हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। म आज हजुरहरूलाई कोदोको सेलरोटी बनाएर देखाउने छु, हेर्नु होला है त। मैले यहाँ पिठो के भन्छ मोलेर राखेको छु है। स्ट्यान्ड राख्न अलि मिल्दैन, यो मैले घोलेर राखेको। यसमा चाहिँ नि मैले कोदोको पिठो अनि हनी, लोकल भैँसीको घिउ, तातो पानीमा मोलेर राखेको। अलिकति बाक्लो भयो जस्तो छ, म यसमा हुन्छ कि हुन्न है। म फर्स्ट पटक सेलरोटी बनाउन गइरहेको छु, किनभने मलाई मिठो लाग्यो कि। होमस्टे जाँदाखेरि उहाँ भुजुङ र गिर्लिङमा हामीलाई खाजा यो कोदोको रोटी खाना दिनुभएको थियो, मलाई एकदम मन पर्यो। ट्राई गर्छु। पहिला पहिला त आमाहरूले फर्स्टमा यसो गर्ने थियो, मैले फुल्ने कुरो नै राखेको छैन। अहिले नभयो भने म सोरा पनि राख्छु। कस्तो हुने रहेछ। पहिला आमाहरूले चामलको सेलरोटीलाई यसो गर्नुहुन्थ्यो, त्यही भएर मैले त्यस्तो गरेको। त पाकेको नपाकेको पनि चिन्दैन होला, कालो भएर अन्दाजले निकाल्नु पर्छ होला होइन। अब म स्टार्ट गरेँ। मेरो रोटी राख्ने रोटी के भन्छ त्यो बनाउने भाँडा थियो, कता परेछ हातमा। अब म यसरी नै बनाउँछु। यो चाहिँ मिक्सरको भाँडा हो, ट्राई मात्रै गर्छु, भयो भने यसले बनाउँछु। टाँसिने रहेछ त्यो, सँगसँगै हुने रहेछ। मैले हानिराखेको छैन। के भन्छ दबाई लेटा राखेको अरे। कालो देख्ने रहेछ कि हो यो कोदोको भएर। फुलेछ रोटी त। आमाले नै खाँदै हुनुहुन्छ। लिना तोल जच घिउ राखेको, त्यो भएर धेरै चिल्लो भएछ होला। खाइसक्नु भएछ। कस्तो लाग्यो रोटी?
ठिकै ठिकै।
गुलियो, त्यो धेरै गुलियो खान्न होला भनेर
झन् गुलियो जस्तो लाग्यो।
हो र? हनी हालेको केही होइन, हनी यसले फेरि खान्न कुरेर बसिरहेको, कपडा नि मैलो भएछ यसको। ल बुढो साहबले फर्स्ट पटक होला है तपाईँले कोदोको सेलरोटी खानुभएको।
खाना खाँदैछ।
खान्न त नि, घाम तापेर खाँदै हुनुहुन्छ। कस्तो मिठो। मलाई गुलियो लागेन, बुढोलाई गुलियो लाग्यो अरे फेरि। तिनवटा खाएँ यत्र, हाल्दा हाल्दा मिठो लाग्छ है मलाई, तातो तातो मिठो लाग्छ। साथीहरू घरमा कोदोको रोटी बनाएर खानु होला, किनभने एकदम मिठो हुन्छ। चामलको भन्दा कोदोको मिठो लाग्यो मलाई त। चामलको एउटा खान्थ्यो भने कोदोको तिनवटा खायो मलाई। एकदम मिठो।